सम्पूर्णलाई नमस्कार, मेरी क्रिसमस। र यो क्रिसमसकै अवसर पारेर तपाईहरु समक्षमा छोटो दुईटा कुरा मात्र म गर्न चाहन्छु। विशेष गरेर 313 जना शिक्षकहरूको जुन चाहिँ एउटा उहाँको नोकरीमा एउटा कालो बादल जस्तो लागिरहेको थियो र एउटा उहाँहरूलाई एउटा उहाँहरूको जुन चाहिँ एउटा प्रतिष्ठामाथि, उहाँहरूको जुन चाहिँ एउटा शिक्षक जस्तो एउटा पवित्र पेसामाथि जुन प्रकारले एउटा लालछना, जुन प्रकारले एउटा बयानबाजीहरू हामीले सुनिरहेका थियौँ र कोर्टले हिजो मात्र एउटा स्टे अर्डर लगाइदिएको छ र 12 हप्तासम्म स्टे अर्डर लगाइदिएको छ र यो शिक्षकहरू अवैध होइन भनेर नै यो स्टे लगाइएको हो। र यो सबजुडिस म्याटर भएको कारणले गर्दाखेरि हामीले आज पर्यन्त पनि कुनै टीका टिप्पणी यसमा गरेनौँ। यद्यपि भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका संस्थापक अध्यक्ष साथै गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनका प्रमुख कार्यपाललाई सम्पूर्ण युवाहरूको पक्षबाट म धन्यवाद दिन चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु कि उहाँले जुन चाहिँ शिक्षाहरू एउटा तनावमा थिए, उहाँले स्कुलहरू बन्द गरेर उहाँले एउटा जुन प्रकारले एउटा पेन डाउन गरेर आन्दोलनको एउटा घोषणा पनि गरिसक्नु भएको थियो। तर एउटा अभिभावकको हिसाबमा आदरणीय अनित थापाज्यूले उहाँलाई बन्द गर्नु हुँदैन र म तपाईँहरूको पक्षमा उभिएको छु भनेर जुन प्रकारले अभिभावकको भूमिका निर्वाह गरेर उहाँले जुन प्रकारले उहाँहरूको पक्षमा उहाँ खडा हुनुभयो र स्टे पाएर आज क्रिसमसको दिन आज 313 घरहरू लगायत उहाँहरूको पक्षमा उभिनेको घरहरूमा आज जुन प्रकारले एउटा उज्यालोपन छाएको छ, यसको सम्पूर्ण एउटा क्रेडिट चाहिँ हामी माननीय अनित थापाज्यूलाई दिन चाहन्छौँ। र यो लडाइँ अझै जारी नै छ, यो लडाइँ चलि नै रहन्छ। यद्यपि घाँस खोस्नेहरू भन्दाखेरि चाहिँ घाँस बचाउनेहरूको नै जित अवश्य नै हुनेछ, किनभने यहाँनिर एउटा दानव प्रवृत्ति र मानव प्रवृत्तिको एउटा लडाइँ चलिरहेको छ। यो दार्जिलिङ पहाडमा पनि तपाईँले देखिरहनु भएको छ। र एकापट्टि सत्य बोलेर साँचो बोलेर जनतालाई नढाँटिकन एउटा राजनीति गर्ने एउटा जुन चाहिँ एउटा यो आयाम नै एउटा सुरु भएको छ। नभत्काउने, नजलाउने, कसैलाई आँसु दिएर, कसैलाई चोट दिएर, कसैलाई दुःख दिएर त्यो प्रकारको राजनीतिक प्रवृत्तिहरूलाई बन्द गर्नुपर्छ भन्ने एउटा अनित थापाज्यूको जुन चाहिँ एउटा सोच विचारमा आज पहाड हिँडिसकेको छ। त्यो यात्रामा सहयात्री भएर लागिरहेछ। भने एकपट्टि अलिकति छ, अब बढाल्दा पनि कसिङ्गरहरू अलिअलि त अल्झिन्छ रहन्छ र समयको कुचोले त्यो कसिङ्गरहरूलाई पनि बढालेर फ्याँक्नेछ, जसले चाहिँ अर्काको आँखामा आँसु देख्न चाहन्छ, अर्काको चोट देख्न चाहन्छ, कसैको दुःख देख्न चाहन्छ। यो जुन चाहिँ संस्कार छ यसलाई चाहिँ हामी अवश्य बन्द गरेका हुन्छौँ। र जुन प्रकारले तपाईँले सामाजिक सञ्जालहरूमा देख्नुहुन्छ कि नाना भातीको कुराहरू टिका टिप्पणीहरू गरिरहेको हुन्छ, तथ्य बिना नै अश्लील शब्दहरू पनि प्रयोग गरेर एउटा कमेन्ट्सहरू गरिरहेको छ। यो एउटा नराम्रो नकारात्मक एउटा यो प्रभाव छ। तर हामी तपाईँहरू सबै मिलेर हामी जहिले पनि यस्तो नकारात्मक प्रभावलाई मास्ने, नकारात्मक प्रभावहरूलाई सक्ने हामीले प्रयास गर्नुपर्छ। यो विचारधाराहरूलाई सक्नुपर्छ हामीले, किनभने यस्तो विचारधाराहरू राखेर पालेर हामी बस्नु हुँदैन। म यो नकारात्मक विचारधाराहरू भएको व्यक्ति विशेषहरूलाई पनि म यहाँ तपाईँहरूलाई आह्वान गर्न चाहन्छु, किनभने भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा एउटा शक्तिशाली पार्टी हो यो पहाडमा। यसको धेरैवटा भारतीय सङ्गठनहरू छ। प्रत्येक घरमा एकजना न एकजना, एकजना दुईजना भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चामा सामेल छ। यद्यपि माननीय अनित थापाज्यूको जुन चाहिँ एउटा कर्म नै हाम्रो सिद्धान्त, शान्ति श्रृङ्खला कायम गर्नु अनि कसैलाई नराम्रो नभन्नुपर्ने उहाँको जुन चाहिँ आदेश छ त्यसलाई पालन मात्र गरेका छौँ। तर एउटा धैर्यको पनि एउटा सीमा हुन्छ र मोबाइलमा तपाईँले जे पायो त्यही, जति बेला पायो त्यति बेला जे जुन हिसाबले नानाभाती तपाईँले बोलिरहनु भएको छ, एउटा पद प्रतिष्ठाको गरिमा नराखी बोलिरहनु भएको छ, यसमा चाहिँ तपाईँले रोक लगाइदिने पनि म हार्दिक आग्रह गर्न चाहन्छु। र विश्वास गर्नुहोस् माननीय अनित थापाज्यूलाई, उहाँ यथार्थवादी नेता हुनुहुन्छ। यो दानव प्रवृत्तिकोहरूलाई यो मानव प्रवृत्तिले अवश्य नै जित्नेछ। अनित थापाज्यूको जुन चाहिँ सोच विचारधारा छ त्यसमा हामी सबैजना एउटा यात्रामा हामी हिँडौँ र यो झुटको राजनीति कहिलेसम्म सहने, यो फेसबुकमा आएर कसैलाई केही भन्ने, नकारात्मक भन्ने, मान्छेलाई टिका टिप्पणी गर्ने, त्यो पनि हामीले धेरै नै कन्ट्रोल गरेर ल्याउनुपर्छ। र आज हामी यो 313 जना एउटा शिक्षक शिक्षिकाले जुन चाहिँ एउटा स्टे पाएर एउटा न्याय पाएको छ र यो लडाइँ हामी अवश्यै जित्नेछौँ। र सम्पूर्ण शिक्षित जमातहरूले पनि यो 313 मात्र होइन, तर शिक्षित जमातले पनि एउटा रोजगार पाउनेहरूको पक्षमा उभिएको हुनुपर्छ र क्रमैले नै पालै पिलो नै उहाँहरूले यो एउटा रोजगार पाएको हुन्छ। किनभने 313मा 313 भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका छैनन्, धेरैजना शिक्षितहरू अझै पनि छन्। यो 313 मात्र होइन र सम्पूर्ण शिक्षितहरूले चाहिँ यो मोबाइलमा हेरेर, सामाजिक सञ्जालमा हेरेर, नकारात्मक टीका टिप्पणी हेरेर त्योपट्टि होइन, तर सत्य के हो, साँचो कुरा के हो, त्यो माथि तपाईँहरू सबै लागिदिने र सम्पूर्ण युवाहरूको पक्षबाट माननीय अनित थापाज्यूलाई म सादर धन्यवाद दिन चाहन्छु र सम्पूर्णलाई फेरि पनि एकपल्ट क्रिसमसको शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।